नमस्ते सबैजनालाई। आज मैले चाहिँ स्विट साग र आलुको रेसिपी बनाउन गइरहेको छु। यसलाई चाहिने भनेको यति मात्रै हो है त। अनि त्यसपछि यहाँ लसुन र हरियो खुर्सानी है त। यहाँ चाहिँ हामीले जिरा पड्काएको छौँ, जिरालाई फुराउँछौँ, त्यसपछि अर्को चिज हाल्छौँ। यो चाहिँ प्याज हालेको, आलु पनि हालिसक्यौँ। यो चाहिँ लसुनको पेस्ट पनि सँगै हाल्यौँ, किनभने आलु अलिअलि पाक्दाखेरि चाहिँ लसुन पनि छोडिसक्छ। यसलाई 5 मिनट जति सानो ग्यासमा चाहिँ हामी छोपेर पकाउनेछौँ। अब यसलाई हामीले छोपेर निकालिसकिसकेपछि फेरि चलाइदिएको छौँ। अब यसमा आवश्यक अनुसार मसला, यसलाई हामीले चलाउँछौँ। गोलभेडा हाल्छौँ। आवश्यक अनुसार नुन, यसपछि स्विट साग, यसको नाम नै स्विट साग हो। हामी छोप्छौँ। 2 मिनटपछि हामीले फेरि निकालेको छौँ। हेर्नुहोस्, साग कस्तो भइसकेको छ। अब त्यो चाहिँ गोलभेडा पाक्नको लागि हामीले नचलाइकन राखेको थियौँ। अब गोलभेडा फतक्कै हुन्छ नि त, त्यही भएर। अब हेर्नुहोस् त, यो लतक्क हुँदै गइरहेको छ, ओइरिँदै गइरहेको छ। बल्न आएको भएर। अब यसलाई फेरि हामीले छोप्छौँ। मिनटपछि अब फेरि निकाल्दैछौँ। हेर्नुहोस् त, कस्तो भइसकेको छ। अब यो चाहिँ पानी निस्किरहेको छ। अब यो पानीलाई चाहिँ हामीले नछोपिकनै खुल्ला राखेर अब यो पानीलाई हामीले सुकाउनेछौँ। अनि त्यसपछि रेसिपी रेडी हुन्छ। त कस्तो दामी रेसिपी भइसकेको छ। अब यो चाहिँ हामी सर्भ गर्छौँ।